गायक हेमन्त राणाको साइलीले सम्पूर्ण नेपालीको मनमुटु छोयो र धेरैलाई भावुक पनि बनायो। फलस्वरूप गीत चर्चित बन्यो। विशेष गरी प्रवासमा रहेका नेपालीहरूलाई यो गीतले सिधै प्रभाव जमायो, कतिलाई त रुहायो पनि। युट्युबमा यसरी भाइरल भयो कि लाइक, कमेन्ट र भ्युअर्सको बाढी नै आयो र आइरहेको छ। फेसबुक र अरू सामाजिक सञ्जालहरूमा भूकम्पीय तरङ्ग नै ल्याइदियो। सबै उमेरका श्रोताले मन पराएको सायद यो नै पहिलो गीत र भिडियो हुन सक्छ। गुणस्तरीय छ भने नेपाली गीत सङ्गीत पनि रातारात भाइरल बन्न सक्छ र सम्भावना छ भन्ने कुरा यो गीतले पुष्टि गरेको छ। यति मिठो कारुणिक उत्कृष्ट गीत साइलीले जवाफी गीत जन्माइरहेको छ। धेरैले रफ भए पनि सुन साइलीको जवाफ भन्दै गीतहरू सामाजिक सञ्जालहरूमा अपलोड गरिरहेका छन्। तर जवाफी गीतहरू आउने क्रममा एउटा जवाफ औपचारिक रूपमै आएको छ, जुन गीतमा धेरै ठुलो लगानी समेत देखिएको छ। सम्भवतः हेमन्त राणाको सुन साइलीमा भन्दा धेरै लगानी गरेर गीतकार सुषमा रूपाबुङ राईले एउटा लिरिकल भिडियो बजारमा ल्याएकी हुन्। यति चर्चित गीतको जवाफ गीत तयार पार्नु एउटा चुनौती हो। भनिन्छ ईँटको जवाफ पत्थरले दिनुपर्छ, त्यस्तै यो उत्कृष्ट गीतको जवाफ चान्चुने दिएर हुँदैन। मामुली जवाफ दिँदा यो गीतको अवमूल्यन हुन सक्छ। सुषमा रूपाबुङले यही गीतको जवाफ दिने हिम्मत गरेकी छिन्। साइली गीतलाई जवाफ दिएर कतिको न्याय दिएकी छिन्, त्यसको मूल्याङ्कन गर्ने जिम्मा भने तपाई हाम्रै हो। गीतलाई चर्चित सङ्गीतकार डिआर अटुले सङ्गीत गरेका हुन् भने आवाज भरेकी छिन् मिठो स्वरकी धनी गायिका सुनिता थेगिम सुब्बाले। काठमाडौँ स्थित ओप्पल स्टुडियोमा रेकर्ड गरिएको उक्त गीतलाई राजु कार्कीले एरेन्ज गरेका हुन् भने रमेश सङ्ग्रौलाले लिरिकल भिडियो तयार पारेका हुन्। कालीप्रसाद बास्कोटाको सङ्गीत र हेमन्त राणाको स्वरमा रहेको सुन साइली बोलको गीतले परदेशमा रहेका पतिको भावनालाई समेटिएको र निकै रुचाइएको गीतमा पर्दछ। युट्युबमा अपलोड गरिएको एक महिनामै झन्डै 60 लाखले हेरिसकेको उक्त गीत अहिले चर्चित गीतमध्येको एक गीत बन्न पुगेको छ। उक्त गीतमा कलाकारद्वय गौरव पहाडी र मेनुका प्रधानको फिचरिङ रहेको छ। लैजारे बोलको गीतबाट चर्चा कमाएका गायक हेमन्त राणाले हिमाल साउदको शब्दमा रहेको सुन साइली गीतबाट थप उचाइ प्राप्त गरेका छन्। अब यस गीतको जवाफी गीत सुषमा रूपाबुङ राईको शब्दमा रहेको सुनिता थेगिम सुब्बाको स्वर अनि डिआर अटुको सङ्गीतले कतिको उचाइ प्राप्त गर्ने हो यो भने हेर्न बाँकी नै छ। विविध समाचार र मनोरञ्जनात्मक समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।